भुटान दक्षिण एसियामा अवस्थित एउटा सानो देश हो। यसको सीमा दक्षिण पूर्व र पश्चिमतर्फ भारत र उत्तरतर्फ गणतन्त्र चीनको तिब्बतसँग जोडिएको छ। भुटानलाई भारतको सिक्किम राज्यले नेपालसँग छुट्याएको छ। भुटानीहरूले भुटानलाई स्थानीय नाम ड्रुक एल अर्थात् ड्रागनको देश भन्दछन्। आजको भिडियोमा हामी भुटानको बारेमा विशेष जानकारी प्रस्तुत गर्दैछौँ, त्यसैले भिडियोलाई लाइक गर्नुहोला। यो देश मुख्यतया पहाडी छ र दक्षिण भागमा थोरै समतल भूमि पनि छ। भुटान सांस्कृतिक र धार्मिक रूपमा तिब्बत र नेपालसँग जोडिएको छ। सन् 1644मा वर्तमान राजाका पुर्खा सबडु गङवाङ नाङ्ग्यालले भुटानको स्थापना गरेका थिए। भुटानको आधिकारिक भाषा जोङ्खा हो, तर यहाँ अरू पनि धेरै भाषाहरू बोलिन्छन्। भुटानमा नेपाली भाषीहरूको पनि बाहुल्यता रहेको छ, त्यसैले यहाँ जोङ्खाका साथै नेपाली भाषा पनि व्यापक मात्रामा बोलेको पाइन्छ। 17औं शताब्दीको अन्त्यमा भुटानले बौद्ध धर्मलाई अङ्गीकार गर्यो। सन् 1865मा ब्रिटेन र भुटानबीच सिन्चुलु सन्धिमा हस्ताक्षर भयो, जसमा भुटानले सीमावर्ती केही भूभागको बदलामा केही वार्षिक अनुदानको लागि करार गर्यो। ब्रिटिस प्रभावमै 1907मा त्यहाँ राजतन्त्रको स्थापना भयो। 3 वर्षपछि एउटा अझै सम्झौता भयो, जसअनुसार ब्रिटिस यस कुरामा राजी भए कि उनी भुटानको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनन्, तर भुटानको विदेश नीति इङ्ल्यान्डद्वारा नै तय गरिन्छ। पछि सन् 1947 उपरान्त यही भूमिका भारतले पायो। 2 सालपछि सन् 1949मा भारत भुटान सम्झौता अनुसार भारतले भुटानको सबै जमिन उसलाई फर्काइदियो, जुन अङ्ग्रेजको अधीनमा थियो। यस सम्झौता अनुसार भारतले भुटानको विदेश नीति एवं रक्षा नीतिमा धेरै महत्त्वपूर्ण भूमिका दिइरहेको छ। भुटानका राष्ट्र प्रमुख राजा हुन् र उनलाई स्थानीय भाषामा ड्रुक ग्याल्पो भनिन्छ। यहाँ सन् 2006 देखि जिग्मे सिङ्मे वाङचुकका छोरा जिग्मे शेखर नाङ्ग्याल वाङचुक राजा ड्रुक ग्याल्पोका रूपमा राज्य गरिरहेका छन्। यो पद पुस्तौनी हो, तर भुटानको संसद सोकडुकले 2/3 बहुमतद्वारा हराउन वा परिवर्तन गर्न भने सक्ने प्रावधान रहेको छ। सोकडुकमा 154 सिटहरू हुन्छन्, जसमा 105 स्थानीय प्रतिनिधि, 12 धार्मिक प्रतिनिधि र 37 राजाले छानेका प्रतिनिधिहरू रहन्छन्। ती सबैको कार्यकाल 3 वर्षको हुन्छ। राजाले नै मन्त्री परिषदका सदस्यहरूको छनौट गर्छन् र तिनीहरूको कार्यकाल 5 वर्षको हुन्छ। भुटानमा संविधान जारी भएको मिति जुलाई 18, 2008 हो। यसअनुसार कार्यकारी अङ्गमा राज्य प्रमुखका रूपमा राजा जिग्मे शेखर नाङ्ग्याल वाङचुक रहेका छन्। विश्वको सबभन्दा सानो अर्थव्यवस्थाका माझ एक भुटानको आर्थिक ढाँचा मुख्य रूपमा कृषि र वन क्षेत्रहरू र यहाँ निर्मित जलविद्युतलाई भारतको विक्रय दरमा निर्भर गर्दछ। यस्तो मानिन्छ कि यहाँ 3 वस्तुबाट भुटानको सरकारले वार्षिक 75% कमाई गर्दछ। कृषि जुन यहाँको मानिसहरूको आधार हो। यहाँका 90% भन्दा बढी मानिसहरू कृषि पेसामा निर्भर छन्। औद्योगिक उत्पादन लगभग नगण्य मात्रामा रहेको छ। नाममात्रको उद्योगहरू कुटीर उद्योगको श्रेणीमा पर्छ। भुटानमा जलविद्युत र पर्यटनको क्षेत्रमा असीमित सम्भावनाहरू रहेका छन्। भुटानको जनसङ्ख्या करिब 6,72,000 छ। भुटानको लगभग आधा मानिसहरू भुटानका आदिवासी नै हुन्, जसलाई गाङ्लोप भनिन्छ। तिब्बतका केही जनताहरूसँग यिनको निकट सम्बन्ध छ। यसबाहेक अन्य जातिहरूमा नेपालीहरू पनि छन्। यिनीहरूको सम्बन्ध नेपालसँग छ। त्यसबाहेक सार्छुगप्पा र लोछामपा जातिहरू छन्। यहाँको आधिकारिक भाषा जोङ्खा हो। यिनीहरूको साथसाथै यहाँ थुप्रै अन्य भाषाहरू पनि बोलिन्छन्, जसमा केही त विलीन हुने अवस्थामा पुगेका छन्। भुटानमा आधिकारिक धर्म बौद्ध धर्मको महायान शाखा छ, जसको अनुसरण देशको लगभग 3/4 जनताहरूले गर्दछन्। भुटानको 25% जनसङ्ख्या हिन्दू धर्मका अनुयायीहरू छन्। भुटानका हिन्दू धर्म अवलम्बीहरू नेपाली मूलका मानिसहरू हुन्, जसलाई लोछामपा भनिन्छ। करिब 1 लाख लोछामपाहरूलाई सन् 1989मा देशबाट निकालिएको थियो। पूर्वी नेपालमा 1 लाख जनता र भारतमा 30,000 शरणार्थीका रूपमा बसिरहेका छन्। उनीहरूले शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्चायुक्त र नेपाल सरकारबाट केही राहत र सहयोग पाउने गरेका छन्। भुटानी शरणार्थीको पुनर्वास कार्यक्रम अन्तर्गत हाल 40,000 शरणार्थी पुनर्वासका लागि विदेश प्रस्थान गरिसकेका छन्। संयुक्त राज्य अमेरिकाले हालसम्म 34,229 शरणार्थीहरूलाई पुनर्वासमा लिइसकेको छ। भुटान विश्वको ती केही देशहरूमा पर्दछ जसले आफूलाई शेष विश्वबाट अलग राख्दै आइरहेको छ र आज पनि केही हदसम्म यहाँ विदेशीहरूको प्रवेश नियन्त्रणमा छ। देशको धेरैजसो मानिसहरू साना ग्रामीण क्षेत्रमा बस्छन्। उनीहरू कृषिमा निर्भर छन्। बिस्तारै बिस्तारै सहरीकरणले गर्दा देशमा गति लिइरहेको छ। बौद्ध विचार यहाँको जीवनको महत्त्वपूर्ण भाग हो। तीर धनुष खेल यहाँको राष्ट्रिय खेल हो। भुटानको राजधानी थिम्पू हो र यो भुटानको सबभन्दा ठुलो सहर पनि हो। यहाँको आधिकारिक भाषा जोङ्खा हो। यहाँका रैथानेहरू भुटानीहरू नै हुन्। सरकार सङ्घीय संसदीय संवैधानिक राजतन्त्र हो। राजा जिग्मे शेखर नाङ्ग्याल वाङचुक हुन्। भुटानको क्षेत्रफल 38,394 किलोमिटर रहेको छ। 2012मा अनुमानित जनसङ्ख्या 7,42,737 रहेको छ। यो थियो भुटानको।